मुगलिन नारायणगढ सडक खण्डमा पर्ने तीन खोला नजिकै फेरि सुक्खा पहिरो। मुगलिन नारायणगढ सडक खुल्न 2 दिन लाग्न सक्ने। जिल्ला प्रशासन कार्यालय चितवनले भन्यो, ज्यान बचाऊ यात्रा पछि गरौँला। सडकको अवस्था र सुरक्षालाई व्यवस्थित बनाउन फोकल पर्सनको व्यवस्था। गुनासा सुन्न टोल फ्री नम्बर। आवश्यक जानकारीका लागि टोल फ्री नम्बर 9851416893 को व्यवस्था। आगामी निर्वाचनमा सबैले भाग लिन सक्ने वातावरण बनाउनेतर्फ सरकारको अर्जुन दृष्टि रहेको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। कान्तिपुरको कार्यालय निरीक्षणमा पुगे संचार मन्त्री। हिम्मत नहार्न कैलाश सिरोहियालाई संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको हौसला। प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोक राज सिग्देलबीच भेटवार्ता। देशको पछिल्लो शान्ति सुरक्षाको अवस्थाको बारेमा छलफल। प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारीबीच आगामी निर्वाचनको बारेमा छलफल। तत्काल चुनावको तयारी थाल्न निर्वाचन आयोगलाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। निर्वाचनका लागि आवश्यक मतपेटिका लगायतका सामग्री मौजात रहेको निर्वाचन आयोगद्वारा जानकारी। शिक्षा मन्त्री महावीर पुनका लागि मन्त्रालयमै खाने र बस्ने व्यवस्था। 3 महिनाभित्र विश्वविद्यालयहरूले नतिजा प्रकाशित नगरे अनुदान रोक्का हुने। महावीर पुनको निर्देशन। हरेक विद्यालयमा एउटा कम्प्युटर शिक्षकको दरबन्दी थप्नु। रिजल्ट निकाल्न 3 महिना बढी लगाउने विश्वविद्यालयको अनुदान रोक्का गर्ने चेतावनी। नागरिकले बुझ्ने गरी कानुन स्पष्ट भाषामा लेख्ने नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाको निर्णय। ऊर्जा मन्त्री कुलमान घिसिङ र बेलायतका राजदूत रब फेनबीच शिष्टाचार भेटवार्ता। नेपाल बेलायत बीचको मित्रता, सहकार्य, ऊर्जा क्षेत्रमा बेलायतको सहयोग, पूर्वाधार क्षेत्रमा लगानीको सम्भावना, जलवायु परिवर्तनबाट सृजित समस्या न्यूनीकरणका उपायहरूका लागि आवश्यक सहयोग लगायतका विषयमा छलफल। विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक मनोज सिलवालले गरे पदभार ग्रहण। राजनीतिक नियुक्तिको अर्थ थाहा छ, अर्को सरकार आएको भोलिपल्ट छाड्छु भन्दै नवनियुक्त नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालको भनाई। सिलवालले भने, राम्रो काम गरे भने फोटो टाँस्नुहोस् नत्र पर्दैन। रविबारे राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्टीकरण। प्रशासनबाट दशौं पटक फोन आएपछि बाहिर निकालिएको हो। जेनजी आन्दोलनमा रासोपाको सक्रिय भूमिका रहेको रासोपाका प्रवक्ता मनिष झाको प्रष्टीकरण। तर भदौ 24 गतेको घटनामा भने सहभागिता नरहेको रासोपाको दावी। नक्खु कारागारमा आगलागी घटनाबारे मनिष झाले भने, म माथि छानबिन गर्नुहोस्। रासोपा परित्याग गरेकी सुमनालाई रासोपाले भन्यो, नयाँ यात्राका लागि शुभकामना। छठपछि हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि दुर्गा प्रसाईले आन्दोलन गर्ने, गरिबका छोराछोरीले ज्यान गुमाए सुकिलाहरू मन्त्री बने भन्दै दुर्गा प्रसाईको कटाक्ष। जेनजी आन्दोलनपछि आफूलाई प्रधानमन्त्रीको अफर आएको दुर्गा प्रसाईको दावी। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, अब जो बदलिन्छन्।